नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आज भारतवर्षमा नै 18औं लोकसभा चुनाव मतगणना सम्पन्न। समाचार लेखिन्जेलसम्म दार्जिलिङ लोकसभा क्षेत्रका भारतीय जनता पार्टीका उम्मेद्वार राजु बिष्ट अघि। सिक्किमबाट एकमात्र लोकसभा आसनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेद्वार इन्द्रहाङ सुब्बाले गरे विजय हासिल। दार्जिलिङका नवनिर्वाचित सांसदलाई ट्राफिक जामको समस्या समाधान गर्नुपर्ने घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले राखे माग।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। आज भारतवर्षमा नै 18औं लोकसभा चुनाव मतगणना सम्पन्न भएको छ, जसमा देशभरिमा नै भाजपा अघि छ। समाचार लेखिन्जेलसम्म पश्चिम बङ्गालमा टिएमसी अघि छ। दार्जिलिङ लोकसभा क्षेत्रबाट भाजपाबाट राजु बिष्ट अघि रहेको छ। राजु बिष्टसँग प्रतिस्पर्धामा मैदानमा उत्रिएका टिएमसीका उम्मेद्वार गोपाल लामा र कङ्ग्रेस उम्मेद्वार मुनिस तामाङ राजु बिष्टको तुलनामा धेरै पछि रहेको छ। आफ्नो जित निश्चित भएपछि राजु बिष्टले विमल गुरुङ र गोरामुमो अध्यक्ष मन घिसिङसँग पनि भेटवार्ता गरेका छन्। बिष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै यो जित दार्जिलिङको जित, पहाड तराई डुवर्सको जनताको जित, साथै भ्रष्टाचार मुक्त पहाडको जित भनी बताए। उनले यसै कार्यकालमा गोर्खाको मुद्दा फत्ते हुने प्रतिबद्धता पनि जाहेर गरेका छन्।
धेरै आभारी छु। भगवान महाकाल बाबाको आशीर्वादले, सिन्चेल देवीको आशीर्वादले है, जनताको माया र आशीर्वादले फेरि दोस्रोचोटि एमपी बन्ने एउटा सौभाग्य मैले प्राप्त गरेको छु। र मेरो यो सङ्कल्प हो, किनभने एउटा उद्देश्य लिएर म राजनीतिमा छु र जुन प्रकारको वातावरण थियो त्यसको विपरीत गरेर जुन यो जित आज भारतीय जनता पार्टीले दार्जिलिङ समष्टिबाट प्राप्त गर्यो, त्यो आफैमा एउटा ऐतिहासिक हो। र यो जित म समर्पित गर्न चाहन्छु मेरो जनतालाई, अनि यो जित म समर्पित गर्न चाहन्छु मेरा युवा साथीहरूलाई, चिया कमानमा बसोबास गर्ने, काम गर्ने, खटी खाने हाम्रो नागरिकलाई, सिन्कोना बगान, फरेस्ट वन बगानमा बसोबास गर्ने हाम्रो जनतालाई र सँगसँगै हाम्रा कठिन परिश्रम गरेर कठोर मेहनत गर्ने हाम्रा भारतीय जनता पार्टीका सबै सदस्यगणलाई, कार्यकर्तालाई र सँगसँगै हाम्रा सम्पूर्ण एलायन्स पार्टीका नेतृत्वगण, उहाँका कार्यकर्ता, कर्मठ कार्यकर्ताहरूलाई समर्पित गर्न चाहन्छु। र सँगसँगै म यो जित समर्पित गर्न चाहन्छु हाम्रा जति पनि गोर्खाल्यान्डका लागि।
हजुर, तपाईँहरूलाई एकदमै धन्यवाद छ। अहिले फलाफल पुरा भइसकेको छैन, हामी यसको प्रतीक्षामा छौँ, तर प्रायः प्रायः अब राम्रो भोट आज लिडिङ गरेको छ। त्यसले गर्दाखेरि मान्छे एउटा उत्साहित भएर आज नाचगान गरिरहेको छ। र मलाई चाहिँ अब अहिले घरि मैले सोसियल मिडिया, प्रेस मिडिया गर्नु मलाई उचित लागेको छैन, किनभने मैले फाइनल यो सबै कुरोहरू भएपछि मात्रै गरौँ भनेको थिएँ, तर तपाईँहरू आइहाल्नु। एकदमै यो एउटा जनताको जित हो। पहाडमा जुन प्रकारको एउटा पहाड होस् या तराई क्षेत्रहरूमा होस्, जुन प्रकारको आज यो सरकारको होस्, अहिलेको जुन क्षेत्रीय शासनको जुन एउटा यहाँको एउटा मानिसप्रतिको जुन प्रकारको एउटा अन्याय छ नि, विभिन्न प्रकारको अन्यायहरू गरेका छन्, त्यसको विरोधमा मानिसले भोट हालेको। योपालि छर्लङ्गै तपाईँले देखिहाल्नु अब खरसाङ एरियामा पनि जो चाहिँ एकदमै जितेको शासन चलाउने व्यक्ति त्यहाँ बस्नुहुन्छ, त्यहाँ नै हार्नु पऱ्यो होइन। जो एमएलए क्यारेङथाङ यस्तो जग्गामा आज राम्रो 25,000 एबभ भोटले मार्जिनले आज लिड।
सिक्किमबाट एकमात्र लोकसभा आसनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उम्मेद्वार इन्द्रहाङ सुब्बाले विजय हासिल गरेका छन्। यस वर्ष सिक्किममा एकमात्र लोकसभा आसनको निम्ति जम्मा 14 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका थिए, जसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेद्वार इन्द्रहाङ सुब्बा, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको उम्मेद्वार प्रेमदास राई, सिटिजन एक्सन पार्टीका उम्मेद्वार भरत बस्नेत, त्यसैगरी राष्ट्रिय काङ्ग्रेसका उम्मेद्वार गोपाल छेत्री प्रमुख रहेका थिए। आजको मतगणनामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेद्वार इन्द्रहाङ सुब्बा।
जम्मा 1,56,836 भोट प्राप्त गरेर विजय हासिल गरेका छन्। त्यसैगरी दोस्रो स्थानमा सिटिजन एक्सन पार्टीका उम्मेद्वार भरत बस्नेतले 78,666 भोट मात्र प्राप्त गरेर पराजय भएका छन् भने त्यसैगरी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका उम्मेद्वार पिडी राईले पनि 75,464 भोट मात्र प्राप्त गरेर तेस्रो स्थानमा पराजय भएका छन्।
भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सिक्किमे जनसमुदायप्रति जसले पनि एसकेएम पार्टीलाई विश्वास गरेर, हाम्रो लिडरसिपलाई विश्वास गरेर आज हामीलाई पूर्ण बहुमत एसेम्ब्लीमा पनि अनि लोकसभाको एउटा सिटको निम्ति पनि उहाँहरूले दिनुभएको छ, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु।
यसपालिको इलेक्सन कतिको टफ लाग्यो तपाईँलाई?
हामीलाई थाहा थियो हाम्रो सरकार आउँछ भनेर, र पनि हामीले केयरलेस गरेनौँ र कम्पिटिसन हो, यसमा जनता समक्ष हामीले गरेको कामहरू लिएर हामी गयौँ र जनताले पनि त्यही अनुरूप हामीलाई भारी मार्जिन दिनुभएको छ एसेम्ब्लीमा पनि अनि लोकसभा सिटको निम्ति पनि।
यसको जितको श्रेय कसलाई दिनुहुन्छ?
जितको श्रेय सर्वप्रथम त सिक्किमे जनताको जुन एउटा सेन्सिबल डिसिजन छ, उहाँहरूलाई एउटा ठुलो श्रेय जान्छ र यसमा हाम्रो पार्टी प्रेसिडेन्ट महोदयको एउटा उदार विचारको साथमा जुन काम भयो, यो एउटा ठुलो फ्याक्टर भएको छ यो पालिका हाम्रो जितमा। अनि हाम्रो सम्पूर्ण कार्यकर्तागण, हाम्रो सिइसी लेभलको कार्यकर्तादेखि लिएर वार्ड लेभलसम्म बस्नुहुने हरेक तब्का तब्काको कार्यकर्ताहरूले जुन हार्डवर्क गर्नुभयो, यसको कारणले गर्दा आज हाम्रो सरकार पनि बन्यो र हामीले पार्लियामेन्ट्री सिट पनि हामीले जित्यौँ।
पेन्डिङ डिमान्ड जुन चाहिँ छ सेन्ट्रलको होइन, त्यसलाई पुरा गर्न के कस्तो पहल हुनेछ त?
हामीले 5 इयर्स पनि त्यसको
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 10 जनाको टोलीले एक पत्रकार भेला गरेर विशेष दार्जिलिङ पहाडमा दुईवटा पर्यटन मौसमको समय वर्षेनी राष्ट्रिय राजमार्ग 55 अथवा 110मा घन्टौँ गाडी जामको गम्भीर समस्या विषय केही सुझाव नवनिर्वाचित भएर जाने सांसदलाई दिएको सभापति साङ्गे डुक्पाले प्रेसमा बताएका छन्। अहिले राष्ट्रिय राजमार्ग 55लाई 110मा बढोत्तरी गरिए पनि तर भारत स्वतन्त्र भएको 77 साल पार गरिसक्दा पनि पहाडमा भएका प्रमुख जीवनरेखा राष्ट्रिय राजमार्ग 55ले यहाँका आम जनता, चालक सबै पक्षलाई सुविस्ता दिन सकेको छैन भनेर प्रेसमा डुक्पाले बताएका छन्। यसर्थ आज मतगणना भएर पहाडबाट नवनिर्वाचित हुने कुनै पनि सांसदले विशेष घुमदेखि बजारसम्मको 8 किलोमिटरको सडकमा घन्टौँ लाग्ने जामको स्थायी रूपमा समाधान गरियोस् भनी माग राखेका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा विशेष पहाडमा अहिले दुईवटा सिजनमा पहिलो सिजन लागिरहेको छ, अप्रिलदेखि लागेको। विशेष आज हामीले पहाडमा भएको विशेष गरेर गाडी जाम विषय अनि राष्ट्रिय राजमार्ग विषयमा हामी केही कुरो राख्नेछौँ। विशेष अब राष्ट्रिय राजमार्गको कुरो पहिलो हामी लिनुपर्दाखेरि हामीलाई धेरै ठाउँबाट धेरै गुनासोहरू पनि आउनु थाल्यो कि राष्ट्रिय राजमार्ग पहिला त 55 थियो, अहिले 110 लेखिएको छ र किलोमिटरमा पनि रङ भइरहेको छ। त्यो विषयमा पनि हामीलाई धेरै उहाँहरूकोबाट पब्लिकबाट धेरै गुनासो आउँदाखेरि हामीले जनायौँ कि 110 त 2023 27 अगस्तदेखि चाहिँ 110 राष्ट्रिय राजमार्ग 55को बदलीमा चाहिँ 110 भएको रहेछ भन्ने।
नमस्कार। र हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सभापति उहाँले आज दैनिक रूपमा स्पेसल्ली भन्नपर्दा जोरबङ्गलादेखि दार्जिलिङसम्मको जाम यो 8 किलोमिटर 9 किलोमिटरमा नियर अबाउट हामी 3 घन्टासम्म हामी जाममा पर्छौँ। र यो जामले चाहिँ के प्रभाव परिरहेको छ भन्दाखेरि दार्जिलिङ एउटा पहाडको रानी हो, एउटा यहाँ धेरै विदेशी पर्यटकहरू, देशी पर्यटकहरू यहाँ घुम्न आउँछन्। तर यसको नराम्रो छाप के हुँदैछ भन्दाखेरि कतिले हामीले भाइरल पनि देख्छौँ, अब हामी दार्जिलिङ आउँदैनौँ भन्ने कुरो पनि देख्छौँ। तर अब यस विषय लिएर चाहिँ हामीले घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले एउटा टेक लिएका छौँ कि यस विषयलाई हाम्रा प्रशासनले पनि यसमा सही रूपमा पहल गरेर हामीले देख्नमा आयौँ। अब एउटा बाटोलाई होइन, अब विकल्पको रूपमा एउटा बाटो खोज्ने समय आएको छ। यसमा यदि एक्सपर्टहरू जति हुनुहुन्छ उहाँहरूसँग बसेर विकल्पको बाटो कहाँ खोज्ने त, भइरहेको बाटो भन्दाखेरि हामीले देख्दैछौँ टिएन रोडको एउटा आलुबारी बाटो छ, त्यसै प्रकारले आर्मीकै एउटा बाटो छ। यो बाटोलाई यदि मतलब एउटा भारतीय नागरिकले जो भोगिरहेको जनता, दार्जिलिङको जनता।
राजु बिष्टको जितबारे बोल्दै गोजमुमो अध्यक्ष विमल गुरुङले हालसम्म आधिकारिक रूपमा फलाफल नआएको तर राजु बिष्टले भोट लिडिङ राम्रोसँग गरेको बताए। उनले यो जनताको जित रहेको बताएका छन्। पहाडमा राज्य सरकारको साथै क्षेत्रीय शासनको अन्याय छ, त्यसैको विरोधमा मानिसहरूले बिष्टलाई रोजेको बताए। उनले खरसाङ क्षेत्रको कुराकानी गर्दै खरसाङ जीटीएको शासन चलाउने व्यक्तिको ठाउँ हो, त्यहाँ नै उनीहरू हारेको बताएका छन्। जसको कालेबुङमा त्यहाँ पनि हारेको बताउँदै गुरुङले दार्जिलिङका मानिसहरूमा विभिन्न प्रकारको आक्रोश छ, त्यसैले पनि जित निश्चित भएको दावी गरेका छन्।
यो आज सपोर्ट गरेको हुँ। अनि मैले 2007देखिको लिएर जुन प्रकारले भारतीय जनता पार्टीसँग हामी लिङ्क भएर काम गरेका छौँ, अनि कहिले पनि हामीले एनपी इलेक्सनमा यताउता हामी नगरिकन उहाँलाई धेरै मार्जिनमा हामीले भोट जिताएर पठाएको छौँ। तर हाम्रो आफ्नो 11 कम्युनिटी छन्, सँगसँगै हाम्रो आफ्नो जातीय मुद्दा छन्, यो सबै कुरोलाई लिएर आज जनताले भोट हालेका छन्।
हजुर, जुन चाहिँ यो मुद्दाहरू छ है, जुन चाहिँ जातीय मुद्दा छ, 11 जातिको मुद्दा छ, यसलाई पार लगाउनको निम्ति चाहिँ अब कस्तो प्रकारले यहाँहरूले अघिल्लो कुराहरू
यो त हामी काम गर्छौँ, किनभने मैले भनेको थिएँ नि, राजु बिष्ट हार्यो भने चाहिँ म राजनीतिकबाट सन्यास लिन्छु भनेको थिएँ होइन। मैले अलरेडी भनेको थिएँ नि त भोट अगाडि नै है। म चाहिँ एउटा दाउमा, मेरो पोलिटिकल उयो चाहिँ दाउमा हालेको हो कि राजु बिष्ट चाहिँ केस हार्यो भने भगवान्को कानमा नपुगोस्, तर हारिहाल्यो भने चाहिँ म एकदमै सन्यास लिन्छु, किनभने जनताको निम्ति नै, जातिको निम्ति, यो पहाडको निम्ति नै यति डरलाग्दो मैले सङ्घर्ष गर्दैछु। आज सम्पूर्ण आज त्याग गरेँ भने चाहिँ जनताले बुझेन भने त मैले पोलिटिक्स गर्नु उचित हुँदैन नि, तर जनताले बुझ्यो। सम्पूर्ण के अरे पहाडको जनता, तराईको क्षेत्रको जनताहरू अघि सबैले, गरिब दुखी जनताले, कमान, सिन्कोना बगान, खासमल एरिया, टाउन एरियाहरू सबैले एकदमै जम्मै एरियामा जहाँ चाहिँ एकदमै अहिलेको शासन चलाउनेको एकदमै राम्रो होल्ड भएको जग्गामा पनि विजय भएको छ।
जस्तो प्रकारको है विगतको 5 वर्षमा जति पनि गोर्खा
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Life is good, damn cool.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, Rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। कालेबुङमा राजु विष्टले गोपाल लामालाई 23,781 भोटको मार्जिनले जित दर्ता गरेको छ। प्राप्त रिपोर्ट अनुसार भाजपा उम्मेद्वार राजु विष्टले 77,524, टिएमसी उम्मेद्वार गोपाल लामाले 53,743 भोट पाएका छन्। फरक 23,781 रहेको छ। 2021को विधानसभा चुनावको तुलनामा भाजपाको भोट बढेको छ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भोट घटेको छ। 2021मा भाजपाले कुल 54,336 भोट पाएका थिए भने यसचोटि 77,524 अर्थात् कुल 23,188 भोट बढेको हो भने भागोप्रमोले 2021मा कुल 58,206 भोट प्राप्त गरेका थिए, जो घटेर 53,743 अर्थात् 4,463 भोट कम रहेको छ। जिटिए, पञ्चायत र नगरपालिकामा आफ्नो सत्ता रहेर पनि भागोप्रमोले कालेबुङमा हारको सामना गर्नु मात्र होइन, 2021मा जिटिए, पञ्चायत कतै पनि आफ्नो सत्ता नहुँदा ल्याएको भोटभन्दा कम भोट ल्याएका छन्। कालेबुङमा मानिसहरूले हर्षोल्लासका साथ खुसी मनाइरहेका छन्। यो जित केवल राजु विष्टको मात्र जित नभएर सम्पूर्ण गोर्खाको जित भएको गोजमुमो नेता अनिल लोप्चनले बताएका छन्।
निर्धारण हुने समय आएको छ र हामीले चार चारपल्ट बीजेपीलाई त्यसै जिताएर पठाएको होइन। यत्रो जनताको आस्था, भरोसा, विश्वासको साथमा हामीले चौथोपल्ट फेरि पनि बीजेपीलाई विवेकशील जनताले भोट हालेर जिताएको छ र हामी चाहन्छौँ कि यो कार्यकालभित्र नै गोर्खाको राजनैतिक निकास संवैधानिक तौरमा हुनुपर्छ भन्ने हाम्रो माग छ। अनि हामीलाई आस्था भरोसा छ, मोदी सरकारको नेतृत्वमा अवश्य यसपालि चाहिँ गोर्खाले न्याय पाउनेछ भन्ने हामी आशावादी छौँ।
देशमा भारतीय जनता पार्टीको रुझान अनुसार यत्रो सरकार बनाउन नसक्ने अवस्थाहरू देखा परिरहेको छ यति बेला।
होइन, एनडिएले त अब 290 पार गरिसक्यो नि। एनडिएको घटक दल भनौँ, बीजेपीको 240, 41 होइन, 43, 45को रुझानमा छ। अन्य घटक दलहरूले गर्दा 290 पार भइसकेपछि अब स्पष्ट बहुमतमा बीजेपीको सरकार आउँछ, एनडिएको सरकार आउँछ। अनि एनडिएको सरकारमा आइसकेपछि भोलि एनडिएको बैठक छ, भोलिको बैठकमा धेरै कुराको फैसला हुनेछ। हामी आशा छौँ यो 2-3 वर्षभित्रमा गोर्खाको निकास, राजनैतिक निकास पाउनेछ भन्ने हामी आशावादी छौँ। त्यही विश्वासको साथमा हामीले र विवेकशील जनताले बीजेपीलाई भोट हालेर जिताएको हो।
आज दार्जिलिङ लोकसभा क्षेत्रको चुनावको मतगणना दार्जिलिङ, कालेबुङ र सिलगढीमा थियो, तर यता खरसाङमा भने सुनसान देखियो। मतगणनाको दिन खरसाङ सहर निकै सुनसान देखियो। सदैव ट्राफिक जाम र गाडीहरूका बाक्लो जाम देखिने खरसाङ आज सुनसान नै देखियो। अन्य चुनावहरूमा जस्तो खरसाङमा चुनाव परिणामको माहौल देखिएन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्ताहरू बिहानको समय खरसाङ महकुमाको पार्टी कार्यालयमा भेला भएका थिए, तर चुनावको रुझान आउँदै गएपछि अनि भाजपा प्रार्थी राजु विष्ट जिततर्फ अग्रसर भएपछि बिस्तारै खरसाङ सुनसान बन्दै गएको देखियो। यसको साथै खरसाङ क्षेत्रका भारतीय जनता पार्टी र यसको सहयोगी दलहरूमा पनि विजयको उत्साहपूर्वक माहौल देखिएन। खरसाङमा जिटिए चिफ अनित थापाको मुख्य गढ मानिए पनि लोकसभा चुनावमा भाजपाको राजु विष्टले खरसाङबाट मात्र 93,419 भोट पाएका छन् भने तृणमूल काङ्ग्रेसको प्रार्थी गोपाल लामाले 55,068 भोट पाएका छन्। त्यसै गरी खरसाङकै विधायक रहेका बीपी बजगाईले पनि खरसाङबाट केवल 1057 भोट मात्रै पाएका छन्। त्यसै प्रकारले खरसाङकी छोरी वन्दना राईले पनि खरसाङबाट केवल 3867 भोट पाएकी छन्। यसको अतिरिक्त नोटामा 2392 भोट खसेको छ। त्यसैले सदैव भिडभाड रहने खरसाङ सहर आज मतगणनाको दिन सुनसान देखिएको छ। 11औं विधानसभा चुनाव र 18औं लोकसभा चुनावमा भारी मतले विजय हासिल गरी नयाँ कीर्तिमान रच्न सफल भएकोमा हर्ष प्रकट गर्दै नेपाली साहित्य परिषद सिक्किमले मुख्यमन्त्री प्रेमसिंह तामाङ एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई बधाई चढाएको छ। मङ्गलबार 4 जुनको दिन गान्तोकको जीवनथिङ मार्गस्थित नेपाली साहित्य परिषद भवनमा अध्यक्ष हरि ढुङ्गेलको अध्यक्षतामा सम्पन्न परिषदको कार्यकारी समितिको बैठकले बधाई प्रस्ताव पारित गरेको छ। परिषदका महासचिव नीलम न्यौपानेले आज एउटा प्रेस विज्ञप्ति गर्दै एसकेएम सरकारले 5 वर्षको कार्यकालमा जनताबाट प्राप्त गरेको लोकप्रियताको परिणामस्वरूप ऐतिहासिक विजय भएको उल्लेख गरेका छन्। 5 वर्षको प्रथम कार्यकालमा विभिन्न चुनौतीका पहाडहरूसित जुझ्दै मुख्यमन्त्री प्रेमसिंह तामाङको कुशल नेतृत्वाधीन सरकारले सिक्किम राज्यमा जनकल्याणकारी योजनाहरूको विस्तारसँगै राज्यको सर्वाङ्गीण विकासमा कुनै कसर नछाडेकाले नै आज लोकसभा र विधानसभा दुवै चुनावमा विपुल मत हासिल गरेको परिषदले जनाएको छ। यस सुखद क्षणमा नेपाली साहित्य परिषदले मुख्यमन्त्री तथा एसकेएम पार्टी अध्यक्ष प्रेमसिंह तामाङ र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई बधाईसँगै सुखद कार्यकालको निम्ति शुभकामना व्यक्त गरेको छ। लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनद्वारा रिम्बिक लोधोमा समष्टि सभासद नोर्देन शेर्पासँग सौहार्दपूर्ण भेटघाट गरिएको छ। लङ्गुरदाङ स्वर्णकप लाते भकुन्डो प्रतियोगिताको पहिलो संस्करणदेखि नै उनले हरेक कुरामा सहयोग पुर्याउँदै आएको तथा साथै आउँदो संस्करणमा पनि पूर्ण रूपमा सहयोग गर्ने वचन दिएका कारण नै एसोसिएसनले भेटघाट गरेको बताइएको छ।
एसोसिएसनको पक्षबाट पनि अब उहाँको यस बर्थडेको शुभ दिन है, हामीले शुभ अवसर पारेर चाहिँ उहाँलाई विशेष भेट्न आएका छौँ। किनभने उहाँले हामी लङ्गुरदाङवासी र हाम्रो लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनलाई चाहिँ एउटा एडिसन 1देखि नै एउटा आर्थिक रूपले पनि अनि अन्य क्षेत्रले पनि उहाँले हामीलाई पूर्ण सहयोग गर्दै आइरहेको छ है। र उहाँको यस हामीप्रतिको योगदान अनि साथ सहयोगलाई हामी सधैँ स्मरण गर्नेछौँ र सधैँ यसको हामी कदर गर्नेछौँ। र हुन त हामी एउटा रेलिङ कैँजली समष्टिबाट है हामी आएका छौँ, तर हामी उहाँ रिम्बिक कैँजली समष्टि र रेलिङ कैँजली समष्टिको एउटा सीमाले हामी फरक भए पनि तर उहाँको साथ सहयोगले हामीलाई सधैँ पनि सीमा नछुटाएर चाहिँ एउटा मानवता अनि साथ सहयोगको कुनै पनि सीमाना हुँदैन भन्ने उहाँले उदाहरण पनि दिनुभएको छ। र यस उदाहरणीय कार्य गर्नुभएकोमा सधैँ हामी ऋणी रहनेछौँ र आउँदो दिनमा पनि उहाँबाट यस्तो साथ अनि सहयोग हामी पूर्ण अपेक्षा राख्दै र हाम्रो एउटा क्षमताले जहाँसम्म पुग्छ त्यो सक्ने काम पनि यदि भोलिको दिनमा उहाँले चाहनुभयो भने यसको निम्ति हामी सधैँ तयार अनि तत्पर रहनेछौँ भन्दै यो हामी सम्वर्धना सोझै।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।